हेलो साथीहरू, स्वागत छ तपाईँलाई गफ कट हाम्रो नयाँ युट्युब च्यानलमा। युट्युब, टिकटक, इन्स्टाग्राम सबैमा हामी चाहिँ अब हुनेवालामा छौँ र हाम्रो नयाँ हो, त्यसैले क्वालिटीहरूमा कम्प्रोमाइज हुन्छ, त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला। र त्यसपछि जस्ट हामीले चाहिँ आफू चाहिँ अडियन्स भएर चाहिँ हामीलाई के कस्तो लाग्छ, हामीले आफ्नो पर्सनल थट्स दिने हो त्यो फिल्मको अथवा ट्रेलरको, जेसुकै होस्, हामीले जे जे रिभ्यू गर्छौँ त्यो सम्बन्धीमा हामी गफ गाफ गर्छौँ। अब आज हाम्रो पहिलो चाहिँ मुभीको ट्रेलर रहेको छ जुन हामीले आज रिभ्यू गर्न लागेको छौँ स्टार्टमा, त्यो रहेको छ
चाँद मेरा दिल।
र चाँद मेरा दिल चाहिँ अब यहाँनिर चाहिँ यो मेन भनेको हामीले चिन्ने भनेको कलाकारहरू त्यसमा दुईजना छन्, हिरो र हिरोनी।
दुईजना छन्, जसमा तपाईँले पनि लेटेस्ट मुभी त्यसको किल मुभी हेर्नुभयो होला।
हेर्नुभएको पक्कै होला, यस, भनेपछि हामीले किलमा हेर्दाखेरि त त्यो हामीलाई एक्सनको रूपमा एकदमै पर्फेक्ट तरिकाले देखिरहेको हो होइन। किल यदि तपाईँले हेर्नु भएको छ भने अर्को चाहिँ हाम्रो के यस, त्यसमा पनि छ
ब्याट्स अफ बलिउड, त्यसमा चाहिँ अब एक्सन प्लस कमेडी type mix by.
कमेडी, त्यसमा मिक्स भएको छ होइन, जुन राघवसँगको एउटा कम्बाइन थियो।
किलमा भनेको तपाईँको फुल एक्सन मुभी भयो, तर यो नयाँ चाँद मेरा दिल भनेको फुल रोमान्टिक मुभी भयो।
यस, छैन।
यसमा एक्सन भन्ने चिजै छैन। जुन अब हिरोको सपोर्टिङमा अनन्या पाण्डे छ, जसको अब एक्टिङहरू पनि राम्रै छ हेर्दा।
यस, रोल एक्टिङ पहिला पहिला चाहिँ राम्रो छ भन्नै मिल्दैन।
अहिले चाहिँ अलिक सुधार गरेको छ।
अब अहिले यो ट्रेलर हेर्दाखेरि चाहिँ 2 मिनट लगभग 50 सेकेन्ड हाराहारीको ट्रेलर देखेँ होइन।
हजुर
र यसमा चाहिँ यसो हेर्दाखेरि चाहिँ स्टार्टिङदेखि लास्टसम्म हेर्दाखेरि त्यस्तो खासै धेरै कुरा खुल्ने खालको कुरा केही पनि छैन।
छैन।
जस्ट के छ भन्दाखेरि यसमा लभ छ अनि हेट छ, यस्तै यस्तै टाइपको चाहिँ विशेष गरी देखाएको छ।
अब सङ सुन्दाखेरि अलिकति इन्ट्रेस्टिङ टाइपको पनि छ, तर त्यस्तो वाउ भन्ने छैन।
अब ठ्याक्कै गीत चाहिँ कसले गाएको मलाई नि याद चाहिँ भएन, सायद हामीले त्यस्तो
लेटेस्ट हो, अब पपुलर सिङ्गर त्यस्तो साह्रो पनि छैन।
छैन जस्तो लाग्यो, तर तै पनि राम्रो चाहिँ सुनिएको छ होइन। अब यहाँनिर चाहिँ मैले भनिहालेँ, त्यसपछि मेन कुरा भनेको चाहिँ यहाँनिर हिरोको चाहिँ एक्सनवाला चाहिँ हामीले पहिलादेखि हेरिरहेको अलिक बढी राम्रोसँग त्यस्तो खुलेर त्यस्तो साह्रो लभमा लभ एङ्गल दिएको जस्तो लागेको थिएन अहिलेसम्म फिल्ममा, यो पहिलोचोटि होला सायद।
थिएन।
र त्यसपछि यो प्रडक्सन पनि धर्म प्रडक्सन भनेपछि त्यही पहिला सुरुमा उसलाई लन्च गर्ने नै रोमान्स पनि हो र उसलाई खुद त्यो किलमा पनि लन्च गर्ने पनि उनीहरूलाई पहिलोचोटि लन्च पनि उसैले गरे हो है जहाँसम्म लाग्छ,
रोमान्सै हो, रोमान्सै हो। लन्चमा त्यही त उसैले गरे हो। ब्याट्स अफ बलिउड पनि धर्मा प्रोडक्सनकै हो।
त्यो पनि त्यसकै हो।
अब प्रायः धर्मा प्रोडक्सन भनेको पछि त अब फ्यामिली ड्रामा, लभ त्यस्तै टाइप मात्र हुन्छ।
यस, अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ यस इन्ट्रेस्टिङ चाहिँ छ, तर यो चाहिँ लभ एङ्गलबाट सायद यो हुनसक्छ सैयारा टाइपको या यस्तै यस्तै कुनै लभ रोमान्टिक टाइपको नै पनि हुनसक्छ होइन।
अब फुल मुभी त अब 22 मेमा आउँछ, हलमा आउँछ, सिनेमामा।
यस, त्यसपछि हामीले त्यो हेरेपछि रिभ्यू गरौँला फेरि, त्यसपछि के कस्तो लाग्यो हामीलाई त्यो, अनि त्यसपछि हामीले बल्ल डिसाइड गर्न सकिन्छ के कस्तो छ भन्ने कुरा।
त्यतिखेर
अहिले केही पनि छैन खुलाउनु पर्ने कुरा, जस्ट एक्टिङ चाहिँ ओभरअल हेर्दाखेरि ठिकै देखिएको छ, अब यसमा बेटरै छ र हेर्दै जाउँ, अझै राम्रै होला फिल्म पनि हेरेपछि त्यो हिसाबले प्रतिक्रिया हामी दिनेछौँ।
ठिकठाक छ, राम्रै छ, पहिलाभन्दा बेटरै छ।
जस्ट तपाईँले के गर्नु पऱ्यो, च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्छ सब्सक्राइब गर्नु पऱ्यो, हामी नयाँ छौँ साथ दिनु पऱ्यो, भिडियोलाई लाइक गरिदिनु पऱ्यो, साथीहरूलाई सेयर गरिदिनु पऱ्यो, यसरी नै माया गर्दै जानु पऱ्यो।
सेयर गरिदिनु पऱ्यो।
हामी भिडियो अपलोड गर्दै जान्छौँ, तपाईँले साथ दिँदै जानुहोस्, गाली गर्न मन लागे गाली पनि गर्नुहोस्, तर साथ पनि दिनुहोस्, किनभने हामी नयाँ छौँ, धेरै कुरा सेटअप गर्न बाँकी छ, बजेट कन्डिसन हामी चलिरहेको छौँ होइन। जस्ट तपाईँले साथ दिनु पऱ्यो। Thank you very much, bye bye.
Thank you very much.